कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा छैन भने यो भिडियो हेर्नु होला है त। अब पढ्न त आउने, सबैभन्दा सुरुमा चाहिँ अब तपाईँहरूले अस्ट्रियाको बारेमा बुझ्नुपर्ने हुन्छ होइन। कतिवटा युनिभर्सिटी छ, कस्तो कस्तो युनिभर्सिटीहरू छ, तपाईँहरूले पढ्न चाहेको सब्जेक्टहरू यहाँ पाइन्छ कि पाइँदैन, यो कुराहरू हेर्नु पर्यो। त्यसको लागि चाहिँ यो studyinaustria.at भन्नेमा तपाईँहरूले गएर हेर्नुभयो भने डिटेल्समा तपाईँहरूले त्यहाँको लिभिङ एक्सपेन्सेस, किन अस्ट्रिया आउने, अनि त्यस पछाडि लगायत जेनरल इन्फर्मेसन, तपाईँको स्टडी प्रोग्रामहरू कसरी पाउने, ट्युसन फी, स्कलरसिप लगायतको कुराहरू सबै हुन्छ। अब नेपालबाट यदि आउँदै हुनुहुन्छ भने चाहिँ, नेपालबाट एप्लाई गर्ने भने चाहिँ तपाईँहरूले नेपाल चाहिँ थर्ड वर्ल्ड कन्ट्रीमा पर्छ, सो ट्युसन फी तिर्न नपर्ने पनि हुनसक्छ है। त्यसैले गर्दाखेरि यो हेर्नु होला। अर्को भनेको अब तपाईँहरूलाई त इङ्ग्लिस टट प्रोग्राम चाहियो। अब इङ्ग्लिस टट प्रोग्रामको लागि चाहिँ तपाईँहरूले प्रोग्राम कहाँ गएर फाइन्ड आउट गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूले यो वेबसाइटमा जानुभयो भने चाहिँ तपाईँहरूले इङ्ग्लिस टट प्रोग्रामहरू पाउनुहुन्छ। जस्तै विभिन्न डिफ्रेन्स तपाईँहरूको आफ्नो एकाडेमिक ब्याकग्राउन्ड अनुसार चाहिँ होइन, आर्टमा हो कि इन्जिनियरिङ, ह्युमेनिटिज, ल, मेडिकल होइन। अब यो सबै कुराहरू चाहिँ तपाईँहरूले यहाँनिर गएर फिल्टर पनि गर्न मिल्छ। यहाँ फिल्टर गएर तपाईँहरूको आफ्नो चोइस अनुसार ब्याचलर्समा आउँदै हुनुहुन्छ कि होइन, मास्टर्समा आउँदै हुनुहुन्छ कि, पिएचडी आउँदै हुनुहुन्छ कि, युनिभर्सिटी अफ अप्लाइड साइन्समा एप्लाई गर्ने हो कि के गर्ने हो, यहाँ फिल्टर गर्न मिल्छ। र यो इङ्ग्लिस टट प्रोग्राममा गरेर डन गरेर तपाईँले सेलेक्ट गर्नुभयो भने तपाईँले आफूले चाहेको सब्जेक्टहरू चाहिँ तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ र त्यो कुन युनिभर्सिटीमा पढाइ हुन्छ भनेर चाहिँ तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। सो यो चाहिँ एउटै पोर्टल हो जहाँ चाहिँ अस्ट्रियाको सबै युनिभर्सिटीहरूको डाटाबेस यहाँनिर छ होइन। अब यति दुईवटा कुरा जान्नुभयो र तेस्रो कुरा भनेको चाहिँ तपाईँहरूले जान्नुपर्ने अर्को तेस्रो कुरा चाहिँ के हो भन्दा अस्ट्रिया त आइयो, तर अब अस्ट्रिया आउने भइयो होइन, तर अब इमिग्रेसन प्रोसेस चाहिँ के छ त, कहाँ गएर चाहिँ यो डिटेल्सहरू बुझ्ने भन्दाखेरि चाहिँ यो चाहिँ अफिसियल वेबसाइट हो इमिग्रेसनको अस्ट्रियाको। सो यहाँनिर गएर भिजा रिक्वायरमेन्टहरू के के छ सबै कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। कति काम गर्नु पाइन्छ, के के डकुमेन्ट्सहरू चाहिँ तपाईँलाई चाहिन्छ, एडमिसन क्राइटेरियाहरू के छ होइन, र स्टडीमा आउँदाखेरि इमिग्रेसनमा कसरी एप्लिकेसन गर्ने लगायतको सम्पूर्ण डिटेल्सहरू चाहिँ यहाँ छ। अब यदि काम वर्किङमै आउँदै हुनुहुन्छ भने पनि तपाईँहरूले यहीँ गएर नै सबै डिटेल्सहरू हेर्ने हो। सो यो चाहिँ इमिग्रेसनको वेबसाइट हो। अब यसलाई युज गर्नको लागि तपाईँहरूले जेबाट पनि सजिलो क्विक यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यदि वर्कमा आउँदै हुनुहुन्छ भने यहाँबाट स्टार्ट गर्नुहोला। अब यहाँनिर तपाईँलाई वर्कमा देखाउँछ, जस्तै तपाईँ सिटिजन हो त होइन, होइन हामी थर्ड वर्ल्ड कन्ट्रीमा, त्यसो भए तपाईँसँग अलरेडी जब छ कि छैन, छ भने यस गर्नुहोला, छैन भने नो गर्नुहोला होइन। जस्तै उदाहरणको लागि यस भनेर हेर्यो भने यहाँबाट तपाईँहरूको सोध्छ एजुकेसन क्वालिफिकेसन कति हो लगायतको यो सर्ट क्विक तपाईँले चेकलिस्ट बनाइसकेपछि यसको डिटेल्स तपाईँहरूलाई लास्टमा देखाइदिन्छ। जस्तै स्टडीमा आउँदै हुनुहुन्छ भने तपाईँले स्टार्ट गर्नुहोला स्टडी, अनि त्यस पछाडि यहाँनिर तपाईँ you citizen हो भनेर भनेछ होइन, अनि के को लागि आउँदै हुनुहुन्छ त स्टडी गर्नको लागि भन्यो भने तपाईँहरूलाई रिक्वायरमेन्टहरू लगायतको युजफुल लिङ्क्सहरू चाहिँ यहाँ सबै दिन्छ। यहाँ स्टडी गाइड पनि छ होइन, इमिग्रेसन इन्फर्मेसन सबै छ र एजुकेसन ओभरअल युनिभर्सिटीहरूको ऊ पनि लेखिदिएको छ, हाउसिङहरू कसरी गर्ने। यो स्टडी गाइडमा जानुभयो भने तपाईँहरूले सबै डिटेल्समा प्रोग्रामहरू कसरी खोज्ने, के गर्ने, कहाँ गएर एप्लाई गर्न सकिन्छ, लिभिङ कस्ट के छ, ट्युसन फी लगायतको डिटेल्सहरू यहाँनिर दिएको छ। यहाँ गएर राम्रोसँग रिसर्च गर्नुभयो भने अस्ट्रेलिया आउने तपाईँहरूको बाटो चाहिँ इजी हुनसक्छ। सो यो तिनवटा विशेष गरी यदि यसको ओभरभ्यू जान्नु छ भने यो लिङ्कमा जानुहोस्, अनि तपाईँलाई डिग्री प्रोग्रामहरू अथवा कुन युनिभर्सिटीमा के छ ट्युसन फी स्ट्रक्चर लगायतको सबै डिटेल्सहरू युनिभर्सिटीसँग रिलेटेड कुराहरू जान्नु छ यो वेबसाइटमा जानुहोला। अनि इमिग्रेसनसँग रिलेटेड सबै कुराहरू तपाईँहरूलाई बुझ्नुपर्ने छ भने यो वेबसाइटमा जानुहोला। अब के बुझ्नु भएन तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ होइन, त्यही अनुसार म अर्को भिडियो बनाउँदै जाने नै छु। अस्ट्रिया चाहिँ मेन भनेको चाहिँ एट्र्याक्सन भनेको तपाईँहरूले कतिमा ट्युसन फी तिर्नु पर्छ त कतिमा चाहिँ तपाईँहरूले ट्युसन फी तिर्नु पर्दैन क्या, जिरो कस्टमा पढ्न पाइन्छ भनेपछि that's good thing होइन। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। तपाईँले ट्युसन फीबाट चाहिँ बच्नुभयो भने तपाईँले जति कमाउनुहुन्छ त्यो तपाईँहरूको सेभिङ हो। यहाँको लिभिङ एक्सपेन्सेस पनि त्यस्तो धेरै महँगो छैन होइन, 300-400 युरो 500 युरोमा तपाईँहरू मजाले अस्ट्रियामा बाँच्न सक्नुहुन्छ एज अ स्टुडेन्ट भएको टाइममा। सो यो तिनवटा युजफुल लिङ्कहरू चाहिँ राम्रो डिटेल्समा गएर हेर्नुभयो भने अस्ट्रेलियाको सबै प्रोसेसहरू तपाईँले बुझ्नुहुन्छ। सो आफै एप्लाई गर्न पनि सक्नुहुन्छ। एप्लिकेसनहरू खुलिरहेछ, दुईवटा सेमिस्टर हुन्छ। मैले अघिल्लो भिडियोमा सबै डिटेल्स कुराहरू भनेको छु, त्यो नभए त्यहाँ गएर पनि हेरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र आजको चाहिँ यति नै है त video. See you on next video. के बुझ्नुहुन्न कमेन्ट डाउन बिलो है त। Bye bye.